राष्ट्रपति भ्लादिमिर पुटिनको नोभगोरोड स्थित सरकारी निवासमा युक्रेनले ठूलो आक्रमण गर्ने प्रयास गरेको आरोप रुसले लगाएको छ। रुसका विदेश मन्त्री सर्गेई लाभरोभका अनुसार युक्रेनले डिसेम्बर 28 र 29 को राति 91 ड्रोन प्रहार गरेको हो, तर त्यसलाई रुसको वायु रक्षा प्रणालीले विफल पारेको उनको भनाइ छ। लाभरोभले आक्रमणको बदला लिने चेतावनी पनि दिएका छन्। उनले आक्रमणलाई आतंकवादको संज्ञा दिएका छन्, तर युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले उक्त आरोप पूर्ण रूपमा झुटो र बनावटी भएको बताएका छन्। उनले भनेका छन्, रुस हामीमाथि आक्रमण गर्ने बहाना खोजिरहेको छ। यसको उद्देश्य कीवमा सरकारी भवनहरूमा आक्रमण गर्नु हो। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा थपे, यो गम्भीर हो र विश्व अब चुप बस्नु हुँदैन। हामी रुसलाई दिगो शान्ति हासिल गर्ने कामलाई कमजोर पार्न अनुमति दिन सक्दैनौँ। यद्यपि आक्रमणको समयमा पुटिन आफ्नो नोभगोरोड निवासमा थिए कि थिएनन् भन्ने कुरा स्पष्ट छैन। आक्रमणको कुनै भिडियो रुसले अहिलेसम्म जारी पनि गरेको छैन। रुसले शान्ति वार्तामा अब आफूले आफ्नो स्थानको समीक्षा गर्ने जनाएको छ। लाभरोभले हमलामा कोही हताहत भएको वा भौतिक क्षतिको विवरण नभएको बताएका छन्। उनले भने, आतंकवादको नीतिमा परिवर्तन भएको आपराधिक कीव शासनको अन्तिम पतनलाई ध्यानमा राख्दै रुसको वार्ताको स्थिति परिमार्जन गरिनेछ। तर उनले रुस अमेरिकासँगको वार्ता प्रक्रियाबाट बाहिरिने मनसायमा नरहेको रुसी समाचार एजेन्सी तासले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जेलेन्स्की बीच आइतबार फ्लोरिडामा भएको वार्तापछि मस्कोले यस्तो दावी गरेको हो। भेटपछि जेलेन्स्कीले सोमबार फक्स न्युजसँग कुरा गर्दै सन् 2026मा यो युद्ध समाप्त हुने सम्भावना रहेको बताएका थिए। तर उनले अमेरिकी सहयोग बिना युक्रेनले युद्ध जित्न नसक्ने बताए। जेलेन्स्कीले भने, राष्ट्रपति ट्रम्पको प्रतिबन्ध र आर्थिक कदमप्रति मेरो भावनाले उनी कडा कदमका लागि तयार रहेको देखाउँछ। उनले भने, यस्तो अवस्थामा अमेरिकाले स्थितिलाई छिटो शान्तितर्फ लैजान सक्छ। युक्रेनका राष्ट्रपतिले फक्स न्युजसँग पुटिन शान्ति चाहन्छन् र उनी पुटिनलाई विश्वास गर्दैनन् भन्ने कुनै संकेत नरहेको बताए। जेलेन्स्कीले भने, म पुटिनलाई विश्वास गर्दिन र उनी युक्रेनको सफलता चाहँदैनन्। जेलेन्स्कीले अमेरिकाले युक्रेनलाई 15 वर्षका लागि सुरक्षा सुनिश्चितता प्रस्ताव गरेको र ट्रम्पले यो बिन्दुमा करिब 95% सम्झौता भएको बताए। युक्रेनका नेताले क्षेत्रीय मुद्दाहरू र रुसको कब्जामा रहेको जापोरिजिया परमाणु केन्द्रलाई अन्तिम नसुल्झिएको मामिलाको रूपमा व्याख्या गरे र युक्रेनको विवादित डोनबास क्षेत्रको भविष्यको बारेमा प्रगतिको थोरै संकेत रहेको बताए। रुसले उक्त क्षेत्रलाई पूर्ण रूपमा कब्जा गर्न चाहेको पनि उनले बताए। मस्कोले हाल दोनेत्स्क क्षेत्रको लगभग 75% र छिमेकी लुहान्स्कको लगभग 99% नियन्त्रणमा लिएको छ। यी दुई क्षेत्रलाई सामूहिक रूपमा डोनबास भनिन्छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति पुटिनको आवासमा कथित युक्रेनी ड्रोन आक्रमणको दावीप्रति प्रतिक्रिया दिएका छन्। राष्ट्रपति पुटिनले युक्रेनी ड्रोनको समूहले आफ्नो आवास घेराउ गरेको जानकारी आफूलाई दिएको ट्रम्पले बताएका छन्। फ्लोरिडा स्थित आफ्नो मार ए लागो रिसोर्टमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेट गर्नु अघि पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले पुटिनले यो विषय सोमबार बिहानको फोन कुराकानीमा उठाएको बताएका थिए। ट्रम्पले मिडियासँग कुरा गर्दै भने, तपाईलाई थाहा छ मलाई यो कसले भन्यो? राष्ट्रपति पुटिनले। उनले बिहानै आफू विरुद्ध आक्रमण भएको बताएका छन्। यो राम्रो होइन, मलाई निकै रिस उठेको छ। ट्रम्पले आक्रामक कारवाही गर्नु एउटा कुरा भए पनि कसैको घरमा आक्रमण गर्नु पूर्ण रूपमा फरक कुरा भएको बताए। यो गर्ने सही समय होइन, ट्रम्पले स्पष्ट रूपमा भने, मलाई यो मन पर्दैन, यो राम्रो होइन, यो नाजुक समय हो, हामी हेर्छौँ के हुन्छ। यद्यपि ट्रम्पले यो दावी गलत पनि हुन सक्ने स्वीकार गरे। उनले थप भने, यो सम्भव छ कि यस्तो नै नभएको होस्। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनमाथि 28 र 29 डिसेम्बरको रातमा मस्कोको पश्चिममा अवस्थित नोभगोरोड क्षेत्रमा पुटिनको आवासलाई लामो दूरीका ड्रोन मार्फत निशाना बनाउने प्रयास गरेको आरोप लगाएपछि ट्रम्पको टिप्पणी आएको हो। रुसले यसअघि छलफलको क्रममा रहेको योजनाका मुख्य क्षेत्रलाई अस्वीकार गरिसकेको छ। व्हाइट हाउसले सोमबार अमेरिका युक्रेन वार्तापछि राष्ट्रपति ट्रम्पले पुटिनसँग सकारात्मक वार्ता गरेको जनाएको छ। क्रेमलिनका विदेश नीतिका सल्लाहकार युरी उशाकोभले सोमबार पत्रकारहरूसँग कुरा गर्दै फोन वार्ताका क्रममा पुटिनले आफ्नो निवासमा आक्रमण भएको उल्लेख गरेको बताए। अमेरिकाले श्रृङ्खलाबद्ध वार्ता भनेपछि उसाकोभले त्यसो भनेका हुन्। उनले भने, अमेरिकी राष्ट्रपति यो सूचनाबाट स्तब्ध भए, उनी रिसाए र यस्तो काम विश्वास गर्न सकेनन्। यसले पक्कै पनि जेलेन्स्कीसँग काम गर्ने अमेरिकी दृष्टिकोणलाई असर गर्ने बताइएको थियो। पत्रकार सम्मेलनमा ट्रम्पले सुरुमा आफूलाई घटनाबारे थाहा नभएको बताएका थिए, तर पछि पत्रकारहरूले आफूलाई पुटिनले यसबारे जानकारी गराएको र यसबारे आफू निकै आक्रोशित भएको बताएका थिए। रुसको दाबीलाई समर्थन गर्ने कुनै प्रमाण अमेरिकाले देखेको छ कि छैन भन्ने प्रश्नमा उनले भने, हामी पत्ता लगाउने छौँ। तपाईँ भन्दै हुनुहुन्छ कि सायद आक्रमण भएको थिएन, यो पनि सम्भव छ मलाई लाग्छ, तर राष्ट्रपति पुटिनले आज बिहान मलाई आक्रमण भएको थियो भने।